पार्ट 1मा चाहिँ हामी रवि पुगेर खाजा खाएर हाम्रो डेस्टिनेसनतिर लागेको भिडियो त देखि नै सक्नुभयो होला। Hi guys, welcome to my mini vlog। अनि आजको हाम्रो यात्रा चाहिँ रविदेखि ताप्लेजुङसम्मको। अनि त्यहाँदेखि चाहिँ हामी लेफ्ट साइड लागेर चाहिँ सिधै यासोक बजार हुँदै गएको थियौँ। तपाईँहरू योपालिको त्रिसाली मेला चाहिँ को को आउनुभएको थियो कमेन्ट गर्नुहोस्, अनि यासोकदेखि को को हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस् ल। हामी चाहिँ यासोक बजार हिँड्दै त्यही बाटो गयौँ। यासोक बजार चाहिँ सोचेको भन्दा नि राम्रो रहेछ, कस्तो राम्रो राम्रो घरहरू थियो कि साथीहरू। अनि त्यसपछि मुनि खोला झऱ्यौँ, त्यहाँ चाहिँ कच्ची बाटो थियो कि धुलो यस्तो डेन्जर उडेको होइन। त्यसपछि चाहिँ फाइनली हामी पुग्यौँ जोरसाल बजार। यो चाहिँ फिदिमदेखि हल्का मुनि छ नि त, तपाईँहरूलाई कतिले थाहा छँदैछ होला। अनि यहाँ हामी एकछिन बसेर फोटोसुट भिडियोसुट गऱ्यौँ। अनि त्यहाँ हामी चाहिँ जाने बाटो म देखाउँदैछु क्या, यहाँदेखि यता भनेर ताप्लेजुङ देखाएको बाटो चाहिँ सिधा त्यहाँदेखि राइट साइड लाग्नुपर्ने रहेछ। अब अघि त्यहाँ धुलो कति उड्यो भनेर चाहिँ म यहाँ देखाउँदैछु। मेरो साथीको परेलाभरि नै धुलै धुलो टाँसिरहेको थियो। त्यो जोरसाल पछि चाहिँ कच्ची बाटो पनि सक्यो, त्यसपछि पिच बाटो आएको थियो। कस्तो राम्रो ठाउँहरू हुँदै गएको थियौँ नि साथीहरू। त्योमा त्यस्तो राम्रो देखेको छैन होला, तर इन रियल यस्तो राम्रो राम्रो ठाउँहरू थियो नि साथीहरू। अनि हामी चाहिँ बेलुका पुगिसकेका थियौँ। अनि भिडियोहरू पनि मैले केही लिइनँ। सिधै ताप्लेजुङ बजारमा पुगेर चाहिँ हामीले खाना खाएको थियौँ, किनकि कस्तो भोक लागिसकेको थियो नि त यतिखेरसम्म चाहिँ। लगभग हामीले खाना खाँदा चाहिँ 11 नै बजिसकेको थियो। भएर ढिलो नगरिकन हामी चाहिँ सुत्यौँ। अनि बिहान चाँडै उठेर चिया खायौँ, रेडी भयौँ। त्यसपछि चाहिँ हाम्रो नेक्स्ट गन्तव्यतिर लाग्यौँ। त्यो चाहिँ अर्को मिनी भ्लगमा भनेछु। आजको लागि चाहिँ यति नै। Thank you for watching till the end.